सरले सञ्चार क्षेत्रको समस्या बुझि आफैले भोग्नुभएको छ। त्यस कारणले गर्दा सर र उपमेयर सरलाई के अरे ज्यूलाई म अनुरोध गर्छु।
सचिवज्यूले पनि जानकारी गराउनु भयो। स्वागतको क्रममा हाम्रो उपाध्यक्षज्यूले पनि जानकारी गराउनु भएको छ। मभन्दा लामो समय झन्डै झन्डै दुई कार्यकाल पत्रकार महासङ्घको अध्यक्ष भएको हिसाबले पनि अध्यक्षज्यूलाई हाम्रो समस्याहरू के छन्, अब जिल्लाको पत्रकारहरूका समस्याहरू के छन् राम्रोसँग अवगत हुनुहुन्छ। अहिले पनि पछाडिको समयमा केही गरौँ भनेर हामीले केही कोसिस गरेका थियौँ। हामीभन्दा पहिलाको समितिले नगरपालिकासँग गरेको एग्रिमेन्ट जुन 12 वर्षको लागि गरेको एग्रिमेन्टमा हामी अहिले पनि जान सकेका छैनौँ। भवनको लागि जानकारी गराइसक्नु भयो। अब झन्डै झन्डै 2-4 दिनभित्रमा हामीले सम्झौता नगरे पछाडि त्यो पैसा पनि आउँदैन। 10 लाख रुपियाँ गण्डकी प्रदेशले छुट्याएको छ। अब यसको लागि नगरपालिकाले हामीलाई समन्वय गरिनेछ। हामी यस्तो वातावरणमा छ कि एकचोटि बसेर वार्ता गर्ने वातावरण पनि बनेको छैन। कमसेकम के हो त नि, खास भएको के हो, कस्तो छ भनेर जुन हाम्रो जग्गामा बसेका विप्लव समूहको जुन टोली छ त्यो टोलीसँग एकचोटि बसेर समन्वय कुराकानी पनि गर्न भ्याएका छैन हामीले। कमसेकम नगरपालिकाले त्यो वातावरण बनाएर सजिलैसँग त्यो जग्गा हामीले पाउने, हामीले उपयोग गर्न पाउने वातावरण बनाउने छ भनेर हामीले अपेक्षा गरेका छौँ। र भवन अब हजुरहरू पनि ज्ञात हुनुहुन्छ, छिमेकी जिल्ला सबै जिल्लामा बागलुङ, पर्वत जतासुकै भवन बनिसकेको छ। तर हामी अहिले पनि भाडामा छौँ। यो भाडा अहिले हामी तिरेको झन्डै झन्डै 9,000 भ्याटसँग गर्दा 10,000 हामीले मासिक भाडा तिरिरहेका छौँ। तर हामीले भाडा तिरेको ठाउँमा अरू नै आएर बसिरहेका छन्। अब यसको लागि नगरपालिकाले पक्कै पनि समन्वय गर्छ। एकदम हामी एकदम धेरै धेरै आशावादी छौँ यसमा। अर्को कुरा अहिले उपाध्यक्षले पनि जानकारी गर्नुभयो, हामीले बेनी नगरपालिकाले यहाँ भएका स्थानीय सञ्चार माध्यमहरू सूचीकृत गरोस्। कमसेकम हाम्रा यहाँका सञ्चार माध्यमहरू सूचीकृत भयो भने कुन कुन छन्, के के छ, बाहिरबाट आउने जुन विज्ञापनहरू छन्। अब हामीले देख्यौँ कि कहाँको टेलिभिजनबाट यहाँ आएर बिल भएका छ। अहिले अब हिजो हाम्रो कमलजीले जानकारी गराउनु भएको थियो, एउटा कतिपय त्यो चेकहरू नै लावारिस छन्, कहाँ कहाँबाट आए, त्यो कर्मचारीको नेटवर्कले आएर चेक काटिएको छ तर त्यो लिन आएको छैन। त्यो हुँदा यहाँका सञ्चार माध्यम नहुने अनि कर्मचारीको नेटवर्कको हिसाबले बाहिर बाहिरबाट चिनेको हिसाबले बाहिरबाट मात्रै बिल आउने अनि बाहिरै पैसा जाने, हाम्रो यहाँको पनि थाहा नहुने गऱ्यो भने हामीले समय समयमा क्षमता वृद्धिका कार्यक्रमहरू हामीले सञ्चालन गर्न सक्छौँ। त्यो पनि नगरपालिकाले हेर्नेछ भन्ने अपेक्षा गरेको छु। र
अब धेरै कुराहरू आइसकेका छन् यहाँको। अहिले हामीले हेर्दा त बेनी बजार मात्रै नगरपालिका, त्यो पनि अब अस्ति सुरज सरले भनेअनुसार 7 र 8 पनि नगरपालिकालाई पुग्ने जति मापदण्ड नपुगेको ठाउँ रहेछ। धेरै कुराहरू चाहिँ पुग्न अभावै छ। हामी गाउँसम्म पुग्दा सामान्य आधारभूत आवश्यकताका कुराहरू पनि जनताले नपाइसकेको, खानेपानी होइन, सामान्य औषधि एउटा सिटामोल खाने ठाउँसम्म पनि नपुगेको, एकदम विकट नगरपालिका भन्दा पनि एकदमै धौलागिरीको बरु गुर्जामा चाहिने चिजहरू गुर्जामा छ होला, नगरपालिकाभित्रका कतिपय बस्तीहरू त्योभन्दा पनि अझ विकट जस्तो पनि हामीले पायौँ। किनभने हामी घर दैलो गर्दै गर्दाखेरि त्यो पनि बेनी नगरपालिका हो भन्ने हिसाबले हामीले योजनाहरू लानु छ। र हामीसँग बजेटको हेर्ने हो भने अब सबैलाई थाहा छ स्रोत साधनको कमी नै छ बेनी नगरपालिकाले। त्यही भएर हामीले त्यसको बेनी नगरपालिकाको आय आर्जनका कुराहरूसँग जोडेर अब कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि बेनी नगरपालिकाको आम्दानी के त आम्दानीका स्रोतहरू खोज्ने कुरामा पनि हाम्रो पहल भएको छ। हामीले त्यसमा छलफल गरेर नयाँ आम्दानीका स्रोतहरू खोज्ने कुरामा पनि हामी लागि नै रहेका छौँ। जब आम्दानी भयो भने खर्च गर्ने ठाउँ त धेरै नै छन् होइन, त्यो थाहा छ। र भइरहेका जति पनि आम्दानी हामीसँग बजेट छ त्यसलाई चाहिँ प्राथमिकताको आधारमा पहिला के त भनेर प्राथमिकीकरण गरेर लैजाँदै गर्दा सबैका समस्याहरू एकैचोटि पुरा नहुन सक्छन्, त्यो कुरा यहाँले बुझ्नु नै भएको छ। र अर्को कुरा हामीले अब महिला पत्रकारहरूका कुरा पनि दिदीले गर्नुभयो होइन, हामीले सबै हिसाबले पत्रकारका मात्रै होइन महिलाहरूलाई समग्र हिसाबले सक्षम बनाउनुपर्छ भन्ने हो। सबै सेक्टरमा चाहिँ एकमुष्ट हिसाबले अब आय आर्जनका कुराहरू जोडेर महिलाहरूलाई सशक्तिकरणको पाटोमा जोड्नुपर्छ, किशोरीहरूलाई त्यही हिसाबले हामीले सक्षम सबल बनाउनु छ, ती कुराहरू छँदैछन्। युवाहरूलाई रोजगारीका कुराहरू छन्। अब अहिले अघि पदमजीले राखे जस्तै सबै बोर्डिङ निजी विद्यालयको आकर्षण एकदम बढ्दो छ होइन, सरकारी विद्यालयको चाम एकदम घट्दो अवस्थामा छ। हामीले देखेका छौँ बेनी बजारको सामुदायिक र प्रकाश मावि बाहेक लगभग अनि जमुना खर्क मावि एउटा चाहिँ बाहेक अरू ठाउँमा चाहिँ विद्यालयहरू सुक्ने सुक्ने अवस्था जस्तै छन्। हामीले हिजो अस्ति पनि मर्चका कुराहरू गऱ्यौँ, एउटा विद्यालयमा 7-8 जना विद्यार्थीभन्दा नभएका विद्यालयहरू पनि छन्। र त्यो सरकारी विद्यालयको आकर्षण बढाउनलाई पनि हामीले अब पहिल्यैदेखि व्यवहारिक शिक्षाका कुरा होइन, त्यो हिसाबले 8 जना विद्यार्थी भए पनि त्यसलाई लाग्ने खर्चका कुराहरू त सँगसँगै छँदैछन्। अब सरकारी विद्यालयलाई कसरी चाहिँ बढाउन सकिन्छ भन्ने विषयमा पनि हामीले सोच्नेछौँ। यता आरोपै फेरि अब सुरज सरलाई आइ पनि राखेको छ, निजी बोर्डिङ सञ्चालकले चाहिँ सरकारी विद्यालयले कसरी गर्न सक्छन् त भन्ने खालका मान्छेहरू अब चुनावी प्रचार प्रसारकै अभियानमा हामी अर्को टिमबाट हिँड्दै गर्दा पनि यी कुराहरू आइराखेकै अवस्था, सुनिराखेकै कुरा, अब उहाँले चाहिँ कसरी फेस गर्नुहुन्छ, कस्तो खालको प्लान ल्याउनुहुन्छ होइन, त्यो प्लानमा चाहिँ हामीले अब सरकारी विद्यालयलाई चाहिँ राम्रो बनाउन चाहिँ कसरी कोसिस गर्नुपर्छ भन्ने कुरामा पनि हामी छलफलमै छौँ। यही हिसाबले अब निजी विद्यालय हाम्रो स्तर हेर्दाखेरि, हाम्रो जनजीविका हेर्दाखेरि धेरैजना मान्छेहरू बोर्डिङ स्कुल पढाउन नसक्ने अवस्था बेनी नगरपालिकाभित्रका जनताहरूको छ। त्यही हिसाबले चाहिँ सबैलाई साझा पुग्ने सरकारी विद्यालयको पढाइलाई चाहिँ कसरी चाहिँ सरकारी विद्यालयले व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामी सोच्ने कुराहरूमै छौँ। सब के अरे सरले राखे जस्तो खादाका कुराहरू हामीले सुरुदेखि नै पनि खादाका कुराहरू चाहिँ कतिपय वडा अध्यक्षले त खाजा लिँदै मान्नु भएन, उहाँहरूले लिनु भएको छैन, दुई तिनवटा वडा अध्यक्षहरूले खाजा चाहिँ लाउनै छोड्नु भएको छ। हामीले पनि बोबो भन्दा भन्दै यो फेरि अब सम्मानको कुरालाई चाहिँ ग्रहण गर्ने कुरा हो र पुष्पले उठाउनु भएको छ। यो विषयमा म आफू पनि व्यक्तिगत हिसाबले एउटा बिउ बिजन होइन, पुष्प खेतीका बिउ बेच्ने एउटा कृषकको हिसाबले पनि हामीले यसको प्रयास पनि गरेका छौँ। हरियालीमा पुष्प खेती पनि गऱ्यौँ, त्यस्तै मङ्गलामा पनि एउटा टिमले चाहिँ पुष्प खेती गरेर बजारमा लाने भन्ने विषयमा बजारको समस्या हामीलाई भइदियो, हाम्रा फुलहरू सुके, त्यो हिसाबको बजार हामीले बनाउन सकिरहेका छैनौँ। हामीले अहिले हेऱ्यौँ उद्योग वाणिज्य सङ्घले धेरै जसो फुलको माला चाहिँ लाउने चलन उद्योग वाणिज्य सङ्घमा छ, तर उहाँहरूले फुल चाहिँ फेरि बाहिरबाट ल्याउनुहुन्छ, त्यो पनि समस्या छ। किनभने हाम्रो फुलले चाहिँ बजार नपाइरहेको अवस्था, बजारमा चाहिँ फुलको महत्त्व कम भएको अवस्था, त्यसले गर्दाखेरि पनि अब यस्ता खालको बजारहरूलाई हाम्रो उत्पादन, हाम्रो स्थानीय उत्पादनलाई चाहिँ बढावा दिने गरी बजारको व्यवस्थापन गर्नु पनि।
पत्रकारिता बस्न सक्छ न श्रमिकहरू नै बस्न सक्छौँ। अब क्षमता विकासको लागि बजेट चाहिँ साह्रै कम रहेछ यो वर्ष है। अब कति सकिन्छ त्यो हामी छुट्याउने प्रयास गर्छौँ। त्यसलाई चाहिँ अलिकति तालिम दिइसकेपछि फिल्डमा आउने खालको गरी तालिम चलाउने, तालिम चलाउँ, फिल्डमा नै खट्ने गरी तालिम चलाउने। एउटै मान्छेले चार पाँचवटा तालिम, चार पाँच खालको तालिम लिने अनि कुनैमा पनि भाग नलिने, उयो jack of all master of none हुने खालको पनि हुने रहेछ। त्यसलाई पनि हेरौँला। पालिकाभित्रको आम्दानीका स्रोत चाहिँ अत्याधिक न्यून रहेछ। व्यवसायिक कर र घरभाडा कर उठेकै छैन। प्राकृतिक स्रोतको उपयोग गर्ने कालीगण्डकीको बगर ठेक्का लागेको छैन। म्याग्दीमा थोरै मात्रै बगर, थोरै भूभाग बेनी नगरपालिकालाई पर्दो रहेछ। प्राकृतिक स्रोतबाट आउने पनि हामीसँग पैसा छैन। र केही जस्तै सवारी कर बागलुङ नगरपालिकाले करिब करिब 30 देखि 35 लाख म्याग्दीका सवारी साधनबाट बागलुङ नगरपालिकाको रसिद काटिँदो रहेछ यातायात व्यवस्था कार्यालय बागलुङ भएर। त्यसै हाम्रा स्रोतहरू चाहिँ बाहिर भएको, हामीसँग चाहिँ आम्दानीको स्रोत चाहिँ कम भएको छ। त्यसैले आम्दानीको स्रोत खोज्ने कुरा हामी लागेका छौँ। त्यो भयो भने अरू धेरै कुराहरूको सपोर्ट गर्न सकिने, काम गर्न सकिने। अब महासङ्घका धेरै कुराहरू मलाई पनि ज्ञान छन्, तर ती ज्ञान भएका कुराहरू क्लिक गर्ने बेलामा चाहिँ बिर्सिन सक्ने रहेछ कि धेरै काम गर्दा। त्यसैले तपाईँहरूले क्लिक गराइरहनु पर्ने, भनिरहनु पर्ने चाहिँ हुन्छ। अब मैले पछिल्लो पटक गौतम बुद्ध बन्न बोधगयामा गएर धेरै वर्ष ध्यान बस्नुपर्ने अहिलेको हाम्रो युग होइन। हामीलाई केही ज्ञान चाहियो भने सल्लाह लिने हो, अरू साथीहरूबाटै लिने हो, विज्ञबाटै लिने हो। अहिले आफैले ध्यान बसेर त्यसको समाधान खोज्न जरुरी छैन, लामो समय खर्च गर्न जरुरी छैन। त्यसैले हामीलाई त्यस्ता गौतम बुद्ध बन्ने क्रममा गौतम बुद्धको सहायता, त्यो वृक्ष जुन थियो त्यो वृक्ष तपाईँहरू हो। तपाईँहरूले हामीलाई क्लिक गर्ने ठाउँ, हामीलाई एन्सर निकाल्ने ठाउँ, सावधान निकाल्ने ठाउँमा यहाँहरूको सहयोग चाहिँ हामीलाई भरपुर आवश्यक छ। पल पलमा यहाँहरूको सहयोग जरुरी छ। हामीले गलत गर्न थाल्यो भने सही मार्गमा लाने, गलत भइसकेपछि सिद्धिहाल्छ। त्यसैले गलत गर्न थालेको छ भन्ने लाग्यो भने यहाँहरूले फोन हालेर सुझाव दिएर, यसले कति बेला गलत गर्छ नि लेखाउँला भन्ने होइन, गलत भयो त गलत भयो, समाजमा गलत गइहाल्छ। त्यसले नै नकारात्मक कामको परिणाम पनि नकारात्मक आउँछ। त्यसैले सुरुमै यहाँहरूले सल्लाह सुझाव दिनुभयो भने हामी त्यो सही मार्गमा जान सक्छौँ। यो अपेक्षा म राख्छु यहाँहरूसँग। एक ठाउँ समाधान निकाल्न पाए हुन्थ्यो, बरु त्यो ठाउँको विकल्प खोज्ने भने अर्को ठाउँ विकल्प खोजौँ भन्ने पनि हो। त्यहाँ हामीले समाधान गर्न सकिन्न। अहिले असार 15 भित्र सम्झौता गर्ने र सायद फ्रिज हुने बजेट हो भने त असार मसान्तभित्र जेठको 15 भित्र सम्झौता गरेर असार 15 गतेभित्र त्यो काम सम्पन्न गर्नुपर्छ होला। फ्रिज हुने बजेट हो भने। फ्रिज नहुने बजेट क्रमागतबाट हामीलाई दिएको रहेछ भने त्यो पैसा अर्को वर्ष पनि काम गर्न पाइएला। त्यो काम गर्ने गरी तयारी गरौँ। अब जम्मा 3 दिन बाँकी छ, हामीले के गर्नुपर्छ त्यहाँ आजभोलि नै गरौँ अनि पोखरा गएर पैसा ल्याउँ। त्यसलाई यहाँ ल्याएर राखेर काम गराउन सकिन्छ भने जग्गाको विकल्प त्यहाँ भएन भने अर्को जग्गा पनि खोज्नुपर्छ। यो तपाईँहरूको अब आउने यो आर्थिक वर्षमा चाहिँ भवन बनाउनुपर्छ, जसरी यहाँहरू पनि लाग्नुहोस्, त्यसमा म पनि सपोर्ट गर्छु। यहाँ तपाईँ उद्योगिक व्यवसायको एउटा, प्रहरी प्रशासनको एउटा, अनि हाम्रो नजरमा हामीले देखेको फेरि एउटा। अब त्यसलाई व्यवसाय व्यापार व्यवसाय नै टिकेन, बजारै रहेन भने के गर्ने भन्ने उद्योग व्यवसायको गुनासो छ। प्रहरीहरूको चाहिँ अब ड्युटी लगाउनु परेन, अब आफ्नै अफिसमा बसेर नियमन गर्न पाएको सजिलो भएको छ प्रहरीलाई, त्यो प्रहरीको दिमागले पनि उनीहरूको ठिक छ।
हामी सामाजिक कार्यकर्ताको हिसाबले यसो हेर्दा दुर्घटना घटेकै छ, यो बिचमा हामीले धेरै दुर्घटना घटेको देख्छौँ।